सो हे वाट्स हपनिङ गाइस, कस्तो छ तपाईँहरूलाई? I hope सबैजना सन्चै हुन्छ होला and welcome back to new game play video. र आज हामी खेल्न गइरहेको छौँ माइनक्राफ्ट र माइनक्राफ्ट क्राफ्टर्स एमसी सर्भरमा। क्राफ्टर्स एमसी चाहिँ माइनक्राफ्ट पकेट या बेडरक एडिसनको लागि हो। हामी यसमा चाहिँ हाइपिक्सल खेल्न सक्छौँ र हाइपिक्सल चाहिँ जाभा एडिसनको लागि हो, बट क्राफ्टर्स एमसीले हामी गर्दाखेरि हामी हाइपिक्सलको जुन फन छ र त्यो फनहरू हामी पकेट र बेडरक एडिसनको प्लेयरले लिन सक्छौँ। ओके, र यो मेरो फर्स्ट एपिसोड हुनेछ क्राफ्टर्स एमसीको। लगभग म हाइपिक्सल पनि भन्छु होला बिचमा, नो प्रब्लम। र यो चाहिँ मेरो सानो आइल्यान्ड हो। अफ the camera मैले अलिकति खेलेको थिएँ, केही ग्राइन्डहरू गरेको थिएँ, जस्तै क्राफ्टिङ टेबल बनाउने। र यतादेखि यो परको यता आइल्यान्डसम्म जाने ब्रिज बनाएको थिएँ, त्यहाँबाट माइन गरेर। यहाँ मेरो मिनियन छ, मिनियनको इन्भेन्ट्री ओपन गरेर चेस्टमा क्लिक गर्दाखेरि हामीले आइटम लिन सक्छौँ। र यो रहेको छ पोर्टल, मेन पोर्टल। हजुरहरूलाई हाइपिक्सल हेर्नुभएको छ भने हजुरलाई थाहा छ होला। ओके, यो पोर्टलमा गएपछि हामी लबी यानि कि हामी हब भन्छौँ, यो हबमा आइपुगिन्छ। ओके, यो हब पनि ठुलो छ होइन, लबी पनि ठुलो छ। हजुरहरू यसमा धेरै कुरो छ, जस्तै हाइपिक्सलमा जे जे छ लगभग यहाँ सेम छ। र यहाँ हजुरहरू अगाडि हेर्न सक्नुहुन्छ एउटा म्याप छ। ओके, यहाँनिर म्याप छ। हाइपिक्सल पनि यस्तै हुन्छ, हाइपिक्सलमा अलिक ठुलो हुन्छ म्याप। यो रहेको छ फरेस्टहरू, ग्रेप हार्भेस्ट हेभन जुनमा कि हामी फुड विटहरू हार्भेस्ट गर्छौँ। डार्क फरेस्ट, यो भनेको रुइन, रुइनमा चाहिँ हामी डगहरू मार्छौँ। र यो ग्रेभयार्डहरू, वाइल्डरनेस ग्रेभयार्ड, अनि यो भिलेजको सेन्टर हो, यो जुन हामी यहाँ छौँ यो सेन्टर हो भिलेजको। ओके, हजुरहरूले यसबाट पनि यहाँको के भन्छ उयो लिन इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। ओके, हजुरहरू यता अगाडि आउनुभयो भने यतापट्टि एउटा यो हल छ, यो चाहिँ भयो हाम्रो ब्याङ्क एरिया, जुनमा कि हामी मनीहरू डिपोजिट र विथड्र गर्न सक्छौँ। ओके, म खोलेर देखाउँछु, मेरो फर्स्ट टाइम हो यो, सो that. Okay, यसको ब्याङ्करको नाम चाहिँ ब्रायन हो र हामीले मनी विथड्र र डिपोजिट गर्न सक्छौँ। हजुरहरूले खेल्दै गएपछि थाहा हुन्छ हजुरहरूलाई यो विथड्र किन गरिन्छ, डिपोजिट किन गरिन्छ भनेर होइन। र यो चाहिँ हाम्रो यो पोर्टल भयो जुनले कि हामी मेन आइल्यान्डमा जान्छौँ, आफ्नो पर्सनल आइल्यान्डमा जान्छौँ। र ट्याक्कै पोर्टलको सिधा यतापट्टि आउँ भने हजुरहरूले यहाँ बजार देख्नुहुन्छ, ट्याक्कै ब्याङ्कको साइडमा छ। यो चाहिँ हो बजार मर्चेन्ट। यसबाट चाहिँ हजुरहरूले सामान किन्न र बेच्न सक्नुहुन्छ। यो पनि मैले फर्स्ट टाइम हो। र यस्तै यता बजारबाट मर्चेन्ट छ र यतापट्टि पनि एउटा बुक छ यसको ट्याक्कै यो र यो, यो र यो चाहिँ एउटै हो। यो अहिले एस गर्न सकेको छैन मैले। यो दुईवटा चाहिँ एउटै हो हुन चाहिँ होइन, दुई ठाउँ दिएको छ, मतलब यो एकै ठाउँमा धेरै भिड नहोस् भनेर हो। र ट्याक्कै बजारको साइडको यतापट्टिको हलमा जानुभयो भने हजुरहरूले यहाँ अक्सन हाउस देख्नुहुन्छ। म हजुरलाई ओपन गरेर देखाउँछु। ओके, यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरू अक्सनहरूमा हजुरहरूले सर्टहरू देख्न सक्नुहुन्छ होइन। अरू आइटमहरू पनि छन्, जस्तै यहाँ आर्मरमा हेरौँ है त, यहाँ आर्मरमा हेरौँ। यो आर्मरहरू हजुरहरूले यहाँबाट किन्न सक्नुहुन्छ या फिर बेच्न अक्सनमा हाल्न सक्नुहुन्छ। ओके, अब यहाँनिर चाहिँ हजुरहरूलाई म यो एउटा देखाउँछु, यो सर्ट रफ सर्ट भन्ने छ। यो चाहिँ मैले यो सानो क्वेस्ट गर्दा पाएको थिएँ। ल यो क्वेस्ट चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा आउँदाखेरि यो हजुरहरूले यो साइडमा देख्नुभएको छ यो गाइड कोको, अघि यहाँ म्यापमा पनि थियो नि, हो त्यस्तै यसबाट यहाँ मानाबारको बारेमा भनेको छ यसले अलिअलि होइन। म हजुरहरूलाई देखाउँछु। यहाँबाट राइट क्लिक गर्दाखेरि यसको उयो पावर इनेबल हुन्छ। जस्तै यसबाट मैले यो पाएको थिएँ, सायद यसबाटै जस्तो लाग्यो। यस्तोहरू चार पाँचवटासँग हामीले भेट्नुपर्ने हुन्छ, सुरु क्वेस्ट हुन्छ। र यो सर्ट यस्तो छ र यो सर्टमा राइट क्लिक गर्दा, यसरी राइट क्लिक गर्दा चाहिँ आफ्नो स्पिड बढ्छ क्या। हजुरहरूले देख्न सक्नुहुन्छ आफ्नो हङ्गरको ठाउँमा एउटा माना बार भनेर दिएको छ होइन। यहाँ हङ्गर हुँदैन, यहाँनिर माना बार हुन्छ। यो हामी एउटा 50 माना युज गरेर हामीले यसरी स्पिड पाउन सक्छौँ केही टाइमको लागि होइन।
त्यहाँदेखि यतापट्टि आउनुभयो भने हजुरहरू गाइड हुन्छ। हजुरहरूलाई आइटमको रेसिपीहरू चाहिन्छ भने हजुरहरूलाई यहाँबाट हेर्न सक्नुहुन्छ हजुरहरूले। र ट्याक्कै यसको पछाडिपट्टि यतैबाट आउँदा नि हुन्छ। ट्याक्कै यसको पछाडिपट्टि एउटा बिल्डर छ, हजुरहरू हेर्न सक्नुहुन्छ, बिल्डर छ। म पनि यसमा फर्स्ट टाइम आएको हो होइन। र बिल्डरलाई ओपन गरेर सपमा थिच्ने अनि यहाँनिर बाई आइटम, बाई पनि गर्न सक्नुहुन्छ, सेल पनि गर्न सक्नुहुन्छ। यसमा डिफ्रेन्ट आइटम हुन्छ, जस्तै लगको आइटमहरूमा डिफ्रेन्ट टाइप अफ लग, त्योमाथि यसमा वुडको स्ल्याब, स्टेयर, फेन्सेसहरू छ, त्यस्तै स्टोनहरू छ, स्टोनमा कबल स्टोन, ब्रिक सिकहरू के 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 छ होइन। कलर आइटममा क्वार्ट्स, ग्लास त्यस्तै छन्। अनि ग्रिन आइटममा फ्लावर्स, ट्रीहरू छन्। र यो अदरमा चाहिँ वाटर बकेट, ल्यान्टर्नहरू त्यस्तै त्यस्तै छन्। ओके, म हजुरहरूलाई अब यहाँदेखि यो पोर्टलमा जान्छु है त, देखाउँछु हजुरहरूलाई। यो पोर्टलमा जाँदाखेरि चाहिँ हामी डाइरेक्ट आफ्नो पर्सनल आइल्यान्डमा आइपुगिन्छ। र यो मेरो हेडमा भएको सबभन्दा राइट साइडमा भएको इन्भेन्ट्रीको राइट साइडमा भएकोले चाहिँ सानो मेन्युको रूपमा काम गर्छ। जस्तै हजुर यहाँ देख्न सक्नुहुन्छ भिलेज सेन्टरहरू हजुरलाई ट्राभल टेलिपोर्ट गर्नलाई इजी हुन्छ, हजुरहरूले यहीँबाट टेलिपोर्ट गर्न सक्नुहुन्छ। ओके, कहाँ कहाँ जाने हो? यहाँ डिप क्याभर्न भनेको चाहिँ हजुरहरूले त्यो माइनिङ गर्ने ठाउँमा जाने हो। यो चाहिँ पार्क भनेको चाहिँ एकछिन है त, सुरुमा एन्ड हेरौँ। एन्डमा चाहिँ हजुर एन्डमा जान सक्नुहुन्छ। यो त्यस्तै हो। पार्क भनेको चाहिँ माइन गर्ने, वुडहरू माइन गर्ने ठाउँ हो। ब्याक गरौँ यसमा। त्यसपछि छ स्ट्याटिक्स, त्यसमा चाहिँ हजुरहरूले हेल्थहरू हेर्न सक्नुहुन्छ, स्ट्रेन्थहरू, स्पिडहरू, आफ्नो इन्टेलिजेन्स कति छ, माइनिङ फर्चुनहरू कति छ, यहाँबाट हजुरले सब हेर्न सक्नुहुन्छ होइन। ओके, त्यसपछि आयो स्किल्स। स्किल्सहरूमा हाम्रो फार्मिङ कति छ, माइनिङ कति छ, कम्ब्याटको लेभलहरू कति छ, हजुरहरूले यो पनि हेर्न सक्नुहुन्छ। यो धेरै म्याटर गर्छ यसमा चाहिँ फेरि हाइपिक्सलमा। फोरेजिङ भनेको वुड काट्ने, इन्चान्टिङ भनेको इन्चान्ट गर्ने, टेमिङ भनेको पेटहरू टेम गर्ने, किन्ने हो, त्यस्तै हुन्छ। म हजुरहरूलाई पछि पछि बिस्तारै भन्दै जान्छु। कलेक्सनमा चाहिँ हामीले के के कलेक्ट गरेको छ, जस्तै फार्मिङकोमा विटहरू, विट, पोटेटो, विट सिडहरू त्यस्तै कलेक्ट गरेको छ। अरू त्यस्तो केही गरेको छैन मैले। जस्ट मैले उयो रेकर्डिङ गर्नुभन्दा अगाडि अलिअलि खेलेको थिएँ, त्यति हो। र क्राफ्टेड मिनियनहरू मैले त्यस्तो धेरै, मैले धेरै मतलब के भन्नु, केही नै क्राफ्ट गरेको छैन अहिले होइन। र हजुरहरूले यहीँबाट डाइरेक्ट क्राफ्टिङ टेबलबाट नि हजुरहरूले क्राफ्टिङबाट क्राफ्टिङ टेबल एक्सेस गर्न सक्नुहुन्छ। हजुरहरूलाई क्राफ्टिङ टेबलको निड हुँदैन होइन, डाइरेक्ट हजुरहरूले यहीँबाट गर्न सक्नुहुन्छ। यो भनेको रिमोट ब्याङ्क हो। एक एकचोटि हामीले यहीँबाट उयो के भन्छ डिपोजिट र विथड्र गर्न सक्छौँ केही टाइमको लागि। र यो हाम्रो प्रोफाइल हो, कुनमा खेल्दैछौँ के हो भनेर त्यस्तो धेरै छैन। यहाँ भनेको क्वेस्ट छ, यहाँ के के गर्नुपर्ने छ क्वेस्टहरू। यो फर्स्टको क्वेस्ट भनेको चाहिँ त्यही अघि के भन्छ त्यो म्यापहरू भएको ठाउँमा त्यहीमा खोज्ने थियो। यो भनेको एउटा राल्फास पिक्याक्स हो। र यो क्वेस्ट कम्प्लिट गरेपछि होइन, यो क्वेस्ट कम्प्लिट गरेपछि हामीले यो एउटा पिकेक्स पाउँछौँ। यो भनेको चाहिँ माइनको उयो हो, माइनमा दिन्छ यो क्वेस्ट। त्यहाँ एउटा मान्छे बसिरहेको हुन्छ, त्यसको पिक्याक्स ल्याउनु पर्ने हुन्छ खोजेर। र पिक्याक्समा चाहिँ एफिसियन्सी 3 थियो अनि स्मेल्टिङ टच थियो र मैले टेलिकिनेसिस 1 लगाएको छु पिक्याक्समा। म हजुरहरूलाई भन्छु यो इन्चान्टहरू कहाँबाट लाउने हो भनेर अहिले होइन, सबै थोक भन्छु। सुरुमा हामी फास्ट ट्राभल गरौँ, डिप क्याभर्नमा, क्याभर्न लबीमा जाउँ ल। यो भनेको चाहिँ माइन हो। अब हामीले यहाँनिर के के माइनहरू गर्न सकिन्छ, जस्तै कोलहरू, कोल, आइरन, ल्यापिस, डायमन्डहरू र त्यसको लेभलहरू पनि छ। हामी अलिक लेभल अनुसार यो माइन गर्नुपर्छ। सुरुमा एकचोटि यो हेर्नु है त, यहाँनिर फास्ट ट्राभल नगरेर डिप क्याभर्नमा गएपछि यहाँहरू जुन यो लक भएको छ नि, यहाँनिर यसमा लक भएको छ, पैसा तिर्नुपर्छ होइन। बट यहाँबाट डाइरेक्ट टेलिपोर्ट गर्न मिल्छ। ओके, यसले मलाई के के भन्दैछ? ओ, यसले अनडेड स्वोर्ड गिफ्ट दियो मलाई एउटा। यस, यो हजुरहरूले यहाँबाट यो अनडेड स्वोर्ड लिन सक्नुहुन्छ होइन।
ओके, यस मैले देखाउँदै थिएँ यो यहाँबाट चाहिँ डाइरेक्ट हजुरहरूले टेलिपोर्ट गर्न सक्नुहुन्छ कतै पनि होइन। त्यसपछि यो आयो यहाँनिर यो मान्छे एनकी भन्ने छ, यसले चाहिँ हजुरहरूको सर्ट केहीमा जुनमा आयो उयसमा भए पनि सय डलर लिएर 100 कोइन लिएर कुनैमा पनि हजुरहरूको टेलिक्नेसिस इन्चान्ट गरिदिन्छ। जस्तै यहाँ हेर्नु, मैले एउटा टेलिक्नेसिस लगाएँ एउटा यसमा, र यो टेलिक्नेसिसले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले एउटा जम्बी मार्नु हो भने जम्बीको जुन ड्रप हुन्छ त्यो डाइरेक्ट इन्भेन्ट्रीमा आउँछ। जस्तै पिक्याक्समा छ भने मैले माइन गरेको डाइरेक्ट पिक्याक्स इन्भेन्ट्रीमा आउँछ। यहाँनिर मैले पिक्याक्समा टेलिक्नेसिस छैन, मैले कोल माइन गरेँ, डाइरेक्ट मेरो इन्भेन्ट्रीमा आयो। ओके, यहाँ म आइरन माइन गर्छु, डाइरेक्ट मेरो इन्भेन्ट्रीमा आयो। ओके, यताबाट हानु जम्बीले, यसलाई मारौँ सुरुमा। ओके, हामी यहाँबाट माइन गरौँ। यो माइन गरेको पार्टहरू साह्रै अल्छी लाग्दो हुन्छ, सो that हजुरहरू फास्ट फरवर्डमा हेर्नु है त। ओके, ओके, अहिलेको लागि माइनिङ इनफ भयो। हेरौँ, आइरन मिनियन अनलक भइसकेको छ हाम्रो। र हामी यसको रेसिपी यस्तो छ, वरिपरि 10वटा आइरन र बिचमा वुडन पिक्याक्स। ओके, यो अरू चाहिँ बाँकी चाहिँ अपग्रेडहरू हुन्। सुरुमा हामी यसबाट डाइरेक्ट फास्ट ट्राभल गरेर आइल्यान्डमा जाउँ। ओके, फास्ट ट्राभल गर्दा चाहिँ मुभ हुनु हुँदैन। ओके, अँध्यारो भइरहेको रहेछ। सुरुमा यो वुडहरू कलेक्ट गरौँ पिकेक्स बनाउनलाई। दुईवटा वुड इनफ हुन्छ। ओके, ओ मसँग पिकेक्स अलरेडी रहेछ। आइरन मिनियनले आयो। ओके, अब यसलाई यहाँनिर प्लेस गरौँ र यसको लागि सुरुमा ठाउँ बनाऊँ, अलिकति माइन गरौँ होइन। यहाँनिर प्लेस गरौँ र यसमाथि मिनियन लगाऊँ। ओके, यसको सब थोक ठिकठाक छ। सुरुमा गएर कबल स्टोन मिनियनले कति माइन गरौँ हेरौँ है त। एकछिन यहाँ जाने, यहाँबाट डाइरेक्ट चेस्टमा थिचेपछि डाइरेक्ट अटोमेटिक आफ्नो इन्भेन्ट्रीमा आउँछ। ओके, अहिले मिनियनको स्लटहरू पनि थोरै छ, बढाएको छैन। फ्युचरमा अपग्रेड गर्दै गएपछि मिनियनहरूको स्लट पनि बढ्छ। यहाँको यो ब्लक चाहिँ हटाऊँ त। ओके, हामी एकचोटि बजार पुगेर आऊँ है त। यहाँ fast travel, skyline village. Okay, म बजार भएको ठाउँ आइपुगेको छु। ल यो ओपन गरौँ। भएन त। ओके, ओपन भएन। वेट, मैले च्याट म्युट गरेँ जस्तो लाग्यो। Wait, let me see. Oh yes, मैले च्याटहरू म्युट गरेको थिएँ, यसबाट केही भनेन। के अब ओपन गरौँ, के भन्छ। I know that यसको लागि केही लिमिटेसन हुन्छ क्या, मैले बिर्सेँ। अरे के हो, के आएको थियो यहाँ? You need to be at least level 7 in combat, mining, foraging, farming and enchanting to skill to use bazaar. Okay, हामीले यिनीहरूमा चाहिँ लेभल 7 पुर्याउनु पर्ने हुन्छ। ओके, सुरुमा च्याट चाहिँ म्युट गरिहालौँ, खेल्नलाई अलिक अप्ठ्यारो हुन्छ। फेरि प्राइभेटली खेल्दा त त्यस्तो धेरै च्याट चाहिँदैन। ओके, हाम्रो के के छ? फार्मिङ लेभल 4 छ। ओके, फार्मिङ लेभल 4 छ, माइनिङ 4 छ, कम्ब्याट 2 छ, फोरेजिङ 0, इन्चान्टिङ 0। ओके गाइस, म आइसकेको छु फार्मिङ गर्नको लागि। सुरुमा यहाँबाट केही क्यारेटहरू माइन गरौँ र यो पनि हजुरहरू फास्ट फरवर्ड स्पिड अपमा हेर्नु होला। म 7 पुर्याउँछु अनि। ओके, ओके, यस 7 पुग्यो हाम्रो, 7 पुग्यो सायद। Let me see skill. Yes, farming 7 पुग्यो। So now let's go for माइनिङमा जाउँ। ओके, हामी माइनिङमा आइसकेको छौँ फेरि होइन। रिमोट ब्याङ्कमा गएर डिपोजिट कोइन गरौँ। माइनिङमा मऱ्यो भने सबै आधी पैसा चाहिँ जान्छ क्या, त्यही भएर। र म एउटा रिस्की काम गर्न गइरहेको छु, एकछिन म देखाउँछु है त। हल्का डायमन्ड सेन्ट्रलमा जाउँ ल डाइरेक्ट। यहाँ चाहिँ फेरि साह्रै खतरनाक हुन्छन्। अरे मलाई कहाँ घुसाइदियो रे, ए बाफ्रे। अरे ओके, मुनि पुर्याइदिएछ। ओके, यताबाट जाउँ, यता फर्स्टमा। यहाँबाट त फिक्स मरिन्छ होला त्यस्तै लाग्दैछ। सायद मेरो अवस्थामा अहिले एक हिट हान्नु नै मर्छु म। ओके, रफ सर्ट युज गरौँ, स्पिडमा जानुपर्छ। अरे डायमन्ड त छैन त कतै, यता छ होला। ल डायमन्ड त माइन गरेको छ, हुनुपर्ने यता। औ यहाँ छ, यहाँ माइन गरिहालौँ। ओके, खोइ त हौ, टिप्दैन त अनि टेलिकिनेसिसले। अरे ए इन्भेन्ट्री फुल रहेछ नि त अघि फार्मिङ गरेकोले गर्दाखेरि। सो अब अलिकति अगाडि जाउँ, यतापट्टि छ कि डायमन्ड? पछाडि आउँदैछ जस्तो छ। आयो पछाडि, भागौँ बा। ल आयो आयो, यताबाट माथि चढ्यौँ। ओके, ओ मारिदियो यसले, मारिदियो। Thank you bro, thank you, thank you, thank you. Okay, ए यहाँनिर डायमन्ड छ। ओके, म माइन गरिहाल्छु। ओके, अरूतिर छ। ओके, यहाँ पछाडि छ, माइन गर्छु म। अरे सिरी, अब म एकै हिटमा मारिदियो मार्न पनि। थैटेरिका। ओके, हामी सुरुमा आइल्यान्डमा जाउँ है त एकछिन आफ्नो। ओके, अब हामी यो स्टिक बनाऊँ, स्टिकले सबल बनाऊँ सुरुमा। सुरुमा यो आइल्यान्ड क्लिन गरौँ है त, मलाई त्यस्तो लाग्दैछ। सुरुमा आइल्यान्ड क्लिन गरौँ जस्तो लागेको छ, पुरै फ्ल्याट बनाऊँ यसलाई अहिलेको लागि, किनकि यो पछि चाहिन्छ। सो म फ्ल्याट बनाउँछु, हजुरहरू स्पिड अपमा हेर्नु नि त। ओके गाइस, मैले फाइनली आइल्यान्डलाई पुरै फ्ल्याट बनाइसकेको छु। यो एउटा रुख बाँकी छ, त्यो म निकालिदिन्छु होइन, अरू सब फ्ल्याट भइसकेको छ। ओके गाइस, अब माइनिङलाई पनि 7सम्म पुर्याउने टाइम आयो। अब माइनिङ गर्छु, हजुरहरू स्पिड अपमा हेर्नु है त। अहिलेको लागि हाम्रो माइनिङ 6सम्म पुगेको छ, अब 7 पुग्नुपर्ने छ। अघि 2 कि कति थियो, अहिले 6 पुग्यो। यहाँ गएर हामी फन्जाइ केभमा जाउँ है त, फङ्गी भन्छ कि फन्जाइ भन्छ, त्यो केभमा जाउँ। अब यहाँबाट चाहिँ अलिअलि अलिक सजिलो होला जस्तो लाग्छ मलाई माइन गर्न। यहाँबाट यो माइन गर्दाखेरि 7 माइनिङ एक्सपी आउँछ र कोल र आइरनबाट 5 मात्रै माइनिङ एक्सपी आउँछ, यसबाट 7 माइनिङ एक्सपी आउँछ। हजुरहरूले त्यो हेल्थको माथिपट्टि हेर्न सक्नुहुन्छ है त, यो हेल्थ बारको माथिपट्टि। ओके, यहाँ 1 आयो जस्तो लाग्यो होला हजुरहरूलाई, बट त्यहाँनिर यति छिटो भएर चाहिँ त्यहाँले कबलस्टोन पनि माइन गरिरहेछ। र यहाँ चाहिँ ल्यापिस र रेडस्टोन पाइन्छ, त्यसले गर्दाखेरि सजिलो हुन्छ। यहाँ पनि मबहरू त डेन्जर डेन्जर हुन्छ नि।
बट अलिक यहाँनिर चाहिँ जोगिएर गर्न सकिन्छ, डायमन्डको जस्तो हुँदैन। सो यहाँबाट माइन गरौँ, यहाँबाट चाहिँ अलिक छिटो हुन्छ जस्तो लाग्यो मलाई लेभल अप गर्नलाई माइनिङको, होइन। ओके हजुरहरू फास्ट फरवर्डमा हेर्नुहोस् है त। ओके हाम्रो लेभल 7 पुग्न आँट्यो, पुग्नै आँट्यो, पुग्यो पुग्यो पुग्यो, यस पुग्यो। हाम्रो माइनिङको पनि लेभल 7 पुग्यो। यो अलिकति माइनिङ गरौँ। अरे यो आयो, साइड लागौँ बरु, थपक्क साइड लागौँ। यहाँबाट माथि जाउँ, फास्ट ट्राभल गरौँ डाइरेक्ट। कहाँ भन्दा आइल्यान्डमा आएको त छैन नि, छैन आएको। ओके आइल्यान्डमा आयो हामी, र यो आइरन पनि माइन गरौँ। ओके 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 okay, यसबाट नि 5 माइनिङ एक्सपी बढ्छ र ल्यापिस र रेडस्टोनबाट 7 बढ्छ, त्यसबाट फाइदा हो। इन्भेन्ट्रीभरि कुडा कावडा छ, के के छ। यसलाई पनि नजिकै लगाइदिउँ, यो सब यसमा हालौँ है त, भएको इन्भेन्ट्रीमा भएको सब थोक। ओके ओके ओके, यहाँबाट वुड चाहिँ झिकौँ, कता छ वुड? यहाँ छ। वुड चाहिँ चाहिन्छ। र म आर्मर बनाउँछु, हेलमेट, चेस्ट प्लेट, लेगिङ्स, बुट कता छ? ओ बुट यहाँ छ। ओके आर्मर वेयर गरौँ। ओके अचिभमेन्ट अनलक भएको छ एउटा। ओके हामीले माइनिङ र फार्मिङलाई 7 पुर्यायौँ। अब बाँकी रह्यो इन्चान्टिङ, कम्ब्याट र फरेजिङ। फरेजिङ र इन्चान्टिङ त सजिलै हुन्छ, कम्ब्याट चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है त। ओके गाइज, आजको भिडियोको लागि यति नै। हजुरहरूलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो अलिअलि भए पनि मन पऱ्यो भने सो प्लिज लाइक गर्नु होला, सपोर्ट देखाउनु होला। यति भन्दै हजुरहरू सामुबाट आज म बिदा हुन्छु। तबसम्मको लागि bye bye, see you soon. भिडियोमा केही मिस्टेक भए या फिर मेरो भोइस ओभरमा केही मिस्टेक कमी आए मलाई माफ गरिदिनु होला। फर्स्ट टाइम भन्दा नि बिगिनर हो अब होइन, त्यस कारणले गर्दाखेरि I'm sorry केही मिस्टेकहरू भयो भने होइन। र अर्को भिडियोमा केही म सुधार्ने छु। हजुरहरू राम्रो राम्रो कमेन्ट पनि गरिदिनु होला, केही हजुरहरूलाई आउँछ भने केही सजेस्ट गरिदिनु होला, कसरी खेल्ने, अलिकति ओभर पावर हुने भनेर। तबसम्म bye bye, see you soon.